जनताको आँखाबाट, विज्ञको आँखाबाट, सरकारवालहरूको आँखाबाट र सरकारको आँखाबाट, र एउटा हामीले साँच्चै नै डेलिभरी दिन सक्ने खालको नीति हामी बनाउन चाहन्छौँ। त्यही भएर हामीले के बुझेका छौँ भने राजनीतिज्ञहरूले आफू नै सर्वज्ञानी ठान्यो भने देश बिग्रन्छ। त्यो कारणले हामीले चाहिँ सिक्दै सिकाउँदै गरेर हामीले चाहिँ नीति निर्माण गर्दैछौँ। पक्कै पनि दोहोऱ्याउँदैन। त्यो दोहोऱ्याउन भन्नको लागि त हामीले एकचोटि गल्ती गरिसकेका हुन पर्यो नि है, अरू कसैले गरेको गल्ती
किनकि रासपा पनि त देशको चौथो ठुलो दल हो, जुनसुकै बेला पनि सत्तामा जान सक्छ होला।
हो।
त्यो भएर मैले हजुरलाई यो क्वेसन सोधेर सजग गराएको नि।
ए हेर्नुहोस्, अरू कसैले लगाएको डढेलो हामीले लगाएको होइन भनेर हामीले पन्छ्याउन आएका होइनौँ। अरू कसैले वनमा डढेलो लगाइदिएको छ, त्यो डढेलो हामी निभाउँछौँ भनेर आफूलाई जोखिममा राखेर आएका छौँ, हामी पक्का गर्छौँ।
स्वास्थ्य र पोषणको विषयमा मन्थन गर्ने भन्नुभएको छ।
हो,
एउटा काठमाडौँको हलभित्र मन्थन गरेर गाउँको कुरालाई कार्यान्वयन गर्न सकिन्छ जस्तो लाग्छ?
यस्तो छ, अब हामीले को विज्ञहरूसँग मन्थन गर्दैछौँ भन्ने कुरा हो पहिलो कुरा, र किन गर्दैछौँ भन्ने कुरा, र कुन चरणमा छौँ अहिले। राष्ट्र स्वतन्त्र पार्टीले के विश्वास राख्दछ भने हामीले कुनै पनि नीति बनाउँदैछौँ भने त्यो नीतिले प्रत्यक्ष असर गर्ने व्यक्तिहरूको कुरा सुनिएको छ कि छैन। त्यसमा विभिन्न स्टेक होल्डर्सहरू, सरकारवालहरू, सरकार आफैमा भयो होइन, त्यसबाट त्यो उपभोक्ताहरू हुनुहुन्छ। अब स्वास्थ्यको कुरा गर्दा गर्दा हरेक नागरिकहरू स्टेक होल्डर्स हुनुहुन्छ होइन। त्यसको कारणले हामीले चाहिँ पहिलो चरणमा के गर्यौँ भन्दा हामी गाउँ गाउँ गयौँ। त्यसमा राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट केन्द्रीय सदस्यहरू र सांसदहरू गएर हामी 19वटा दुर्गमका जिल्लाहरू गएर उहाँहरूको प्रत्यक्ष रूपमा जनसरकारहरू हामीले सोध्यौँ, बुझ्यौँ, सुन्यौँ होइन, र त्यसबाट हामीले केही धारणा बनाएका छौँ। र त्यसपछि चाहिँ अब हामी विज्ञ समूहहरूसँग छलफल गरिरहेका छौँ। यो एउटा चरणबद्ध रूपमा हामीले बोक्ने नीति, अबको राष्ट्र स्वतन्त्र, अबको देश बनाउने पार्टीले कस्तो नीति बोक्नुपर्छ विभिन्न विधामा, विभिन्न विषयमा भनेर चाहिँ हामीले छलफल गरिरहेका छौँ। यसमा चाहिँ आज हामीसँग स्वास्थ्यको बारेमा छलफल गर्नको लागि जोडिँदै हुनुहुन्छ डाक्टर शम्भु आचार्य, जो विश्व स्वास्थ्य सङ्गठनमा वर्षौँदेखि कार्यरत हुनुहुन्छ। 152वटा देशका स्वास्थ्य स्थितिहरू उहाँले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ होइन। त्यसै गरिकन प्रोफेसर डाक्टर सान्दुक रुइत हुनुहुन्छ। त्यसै गरिकन हामीसँग सम्भव भयो भने चिकित्सा शिक्षा आयोगबाट पनि आउनुहुन्छ, न्युट्रिसनतर्फका हाम्रा पेडियाट्रिसियनहरू पनि हुनुहुन्छ। त्यसरी हामीले विभिन्न विज्ञ भनेको चाहिँ मलाई चाहिँ के लाग्छ, हामीले के विश्वास गरेका छौँ भने विज्ञ भनेको दलको हुँदैन, विज्ञ भनेको त्यो विषयको हुन्छ र त्यो विषयले प्रत्यक्ष जनतालाई असर गर्ने खालका नीतिहरू बनाउन सहयोग गर्छन्। त्यो कारणले हामीले चाहिँ उहाँहरूबाट इनपुटहरू लिइरहेका छौँ।
जस्तो मान्यज्यू, तपाईँहरूले जति पनि प्रश्न सोध्नेहरू आफै सांसदहरू हुनुहुन्छ होइन, हिजोका दिनमा माओवादी, एमाले, काङ्ग्रेस लगायतका दलहरूले पनि यसरी नै विज्ञहरूलाई बोलाएर वैचारिक छलफल गर्दै आइराखेका हुन्, तर तीलाई व्यावहारिकतामा लादेको देखिएन। रासपा पनि त्यो गतितर्फ जाँदै हो या उहाँहरूकै सिस्टमलाई फलो गर्दै हो रासपा?
पहिलो कुरा त साँच्चै नै तपाईँले भन्नुभएको जस्तो पुराना दलहरूले यस्तो किसिमका छलफल गरे कि गरेनन्, गरे भने त्यसको उत्तर माग्ने काम कसको हो त? तपाईँहरूको हो नि, हाम्रो हो नि होइन। हामी मिलेर त्यसको जवाफदेही त हामीले नपाएको कारणले त राष्ट्र स्वतन्त्र पार्टी आज जन्मनु परेको अवस्था छ। हामी जस्ता व्यक्तिहरू जो हुन शिक्षाको क्षेत्रमा राजनीति नै नगर्ने भनेका व्यक्तिहरूलाई राजनीतिमा आउनु परेको अवस्था छ। भनेपछि हामीले चाहिँ त्यो एउटा विज्ञहरूबाट पाएको हामीले सुझावहरूलाई चाहिँ नीतिमा कसरी ढाल्न सक्छौँ, अबको युगले खोजेको नीति कस्तो छ, त्यस सम्बन्धी हामी अगाडि बढ्नेछौँ। तपाईँहरूले हाम्रो अब आजभन्दा पछि आउने हाम्रा दस्तावेजहरूमा, दर्शनमा, हाम्रा नीतिहरूमा, हाम्रो क्रियाकलापहरूमा देखि नै हाल्नुहुन्छ।
जस्तो यो मेन्थनको औचित्य चाहिँ के हुन सक्छ, जस्तो यसको निचोड चाहिँ के आउँछ? किनकि हजुरहरू आफै सांसद हुनुहुन्छ, तपाईँहरूले पनि यो कुराहरू पार्लियामेन्टमा लगेर नीति निर्माण कानुनै बनाउने हो, तर विज्ञहरूलाई नै तपाईँहरूले प्रश्न गरिरहँदाखेरि, तपाईँहरूले यसरी जिज्ञासा मागिरहँदाखेरि यसको औचित्य चाहिँ के हुन्छ?
हो,
यसको मुख्य इन्डिङ चाहिँ कहाँ गएर हुन्छ?
हामीलाई के हो होइन, के विश्वास छ भने आजसम्म देश नबन्नुको कारण के हो भने राजनीतिज्ञहरू जुन एउटा पदमा भएर कुनै पनि विशेषज्ञ विज्ञता नभएका मानिसहरूले आफूलाई विज्ञ ठानिदिनाले हो। त्यही भएर हामी त केही हदसम्म पढे लेखेका छौँ, बुझेका छौँ, जानेका छौँ, तैपनि हामीलाई धेरै कुरा आउँदैन। हामी त्यो सम्बन्धित विषय विज्ञहरूसँग सोध्न चाहन्छौँ र विभिन्न डाइमेन्सनबाट त्यो कुराहरूलाई हेर्न चाहन्छौँ, विभिन्न आँखाबाट, विभिन्न दृष्टिकोणबाट। के विश्वास छ भने सिक्न जान्नुपर्छ, त्यही भएर सिक्न चाहिँ हामी सिक्दैछौँ भन्न चाहन्छु।
जस्तो आज पहिलो सेसनमा पनि देखियो हामीले, जस्तो सेकेलाल लगायतका अन्य वक्ताहरूलाई पनि देखियो, हिजोका दिनमा उहाँहरूले पनि एमाले माओवादी काङ्ग्रेसमै गएर त्यो वैचारिक छलफल र ती टपिक्सहरूमा बहस गर्दै आइराख्नु भएको थियो। तर आज पनि सङ्घीयता लगायतका विषयहरूको शीर्षक कुराकानी भयो। तर त्यो प्रवृत्ति देखिरहँदाखेरि उहाँहरूको जवाब दिँदाखेरि त्यो हिजोकै रुल, हिजोकै कुरालाई फेरि रास्वपाले फलो गर्नुपर्छ भन्ने किसिमको त्यो तार्किक जवाब पनि देखियो। यसलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, हामीले यहाँ देख्नुभयो होला नि त, एकजनासँग मात्र छलफल गरिरहेको छैनौँ नि। हामीले त्योसँग विधाका हरेक क्षेत्रबाट मल्टी डाइमेन्सनल हामीले कुरा कस्तो आउँदैछ त, नागरिकको पक्षबाट पनि सुन्छौँ, विज्ञको पनि सुन्छौँ, हामीहरू पनि बसेर छलफल गर्छौँ। हाम्रो राष्ट्र स्वतन्त्र पार्टीले बोक्ने नीति कस्तो हुनपर्छ, होइन, कुन धारमा हामी जानपर्छ भन्ने विषयमा नै हामीले छलफल गर्नुको लागि हामीले देखिराख्नु भयो होला विभिन्न प्यानलिस्टहरू डिभाइड गरेका छौँ र हामीले यो गर्नुको लागि मात्र गरेको होइनौँ कि हामीले साँच्चै नै यसलाई व्यवहारमा उतार्छौँ। यो त तपाईँहरूले देख्दै जानु नै हुनेछ।
जस्तो तपाईँ पनि स्वास्थ्यको क्षेत्रमा आज आफ्ना प्रश्नहरू लगायतका यो सम्बन्धीका विज्ञ मान्छेहरूसँग संवाद गर्दै हुनुहुन्छ होइन, त्यो मन्थन गर्दै हुनुहुन्छ।
हो।
तपाईँ पनि गाउँघरमा पुग्नु भएको छ कि छैन? किनकि दूरदराजका नागरिकहरूका समस्याहरू त भनौँ न वैचारिक छलफलमा त ती नजिकै निहालेर हेर्न सकिँदैन, तर आफ्नो आँखाले पनि कतिपय दृश्यहरू देख्नु भएको होला। यसलाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ?
अब म ललितपुर क्षेत्रको 3 नम्बर क्षेत्रबाट निर्वाचित भएको हो। मेरो ललितपुरकै 1 नम्बरमा हेर्नुहुन्छ भने दूरदराज त्यहीँ नै छ। मेरो घर अगाडिकै अर्को क्षेत्रमा नै तपाईँको गाउँ छ कि, गाउँभन्दा पनि गाउँ दुर्गम अवस्था छ। त्यहाँ पुगेको छु, सुनेको छु, उहाँहरूको कुराहरू सुनेको छु। यहीँको हरू आउनु भएको छैन तर तपाईँहरू आइदिनु भयो भन्ने हामीले त्यो उहाँहरूबाट यस्तो खालको प्रतिक्रिया चाहिँ हामी सुदूरपश्चिम जाँदै गर्दा डोटीमा पनि हामीले पायौँ, होइन, डोटीसम्म पुग्यौँ। हाम्रा साथीहरू कतिजना दार्चुला हो, डडेलधुराहरू जानुभएको छ हो।
कर्णालीका विभिन्न दुर्गम क्षेत्रहरू पनि छन्।
विभिन्न यो दुर्गम भेगहरू, दुर्गम मानिएका भनिएका साँच्चै दुर्गम किन भएका छन् त, त्यहाँको वस्तुस्थिति के छ त, त्यहाँको रहनसहन, त्यहाँको जनजीविका, त्यहाँको शिक्षा, स्वास्थ्य, त्यहाँको जनचेतनाको स्तर के छ, हामीले त्यो अध्ययन गरेर आएका छौँ। र त्यो भयो दूरदराजको, होइन, जसले चाहिँ विज्ञ हुनुहुन्न, आम जनताको भावना एकातिर छ र विज्ञहरूको सोचाइ के छ, विज्ञहरूको पनि धारणाबाट हामीले हेरेर त्यसपछि हामी मन्थन गरिरहेका छौँ कि विचार विमर्श मन्थन गरिरहेका छौँ नि त।
तर साँच्चीकै ती दूरदराज, ती सर्वसाधारणका दुखेको घाउमा यो मन्थनले कतिको मलम लाउँछ क्या? नागरिकहरू कसरी विश्वस्त हुने? कतिपयले के पनि भनिराखेका छन् भन्दाखेरि यो खालि गफसप मात्रै हो, यसको औचित्य छैन पनि भनिराखेका छन्। हजुरहरूले कसरी लिनु भएको छ?
त्यो त हामीलाई तपाईँहरूले मौका दिनुपर्छ, हामी गर्न चाहन्छौँ। गर्नको लागि हामी सर्वज्ञानी भनिरहेका छैनौँ नि, हामी सिक्दै, पढ्दै, अध्ययन गर्दै, तथ्याङ्कहरू बटुल्दै विश्वव्यापी रूपमा के छ, हाम्रो दूरदराजमा के अवस्था छ, त्यसलाई प्रत्यक्ष आफै गएर भोगेर सुनेर बुझेर अध्ययन गरेर हामीले बनाउने नीतिले पक्कै पनि काम गर्छ। किनभने हिजोका दिनमा यस्तो भएन नि त, जनताको आवाज सुनिएन, अध्ययन गरिएन, होइन, यसको फ्याक्ट बेसिस, एभिडेन्स बेसिस कामहरू भएन। त्यो भएर हामी त्यो गर्न खोजिरहेका छौँ, पक्कै पनि हुन्छ भन्ने विश्वासले नै हामीले गरिरहेछौँ।
भनेपछि रास्वपाले ती दूरदराजका ती दुखेका जनताको घाउको घाउमा मलम लाउँछ होइन?
सुन्छ, मलम लाउँछ, सुन्छ, आवाज सुन्छ, पक्का ढुक्क गर्नै पर्छ।
ढुक्क भए हुन्छ जनता।
यदि हामीले पनि गरेनौँ भने फेरि यो जनता, हामी, म स्वयं पनि, हामी जस्ता युवाहरूले विकल्प खोज्न कहाँ जाने त? हामी वैकल्पिक राजनीति होइन, हामी मेन राजनीति नै गर्न आएका हौँ भन्न चाहन्छु।
भनेपछि हिजोको दलहरूले गरेको गल्ती रास्वपाले दोहोऱ्याउँदैन,
पक्कै पनि दोहोऱ्याउँदैन। त्यो दोहोऱ्याउन भन्नको लागि त हामीले एकचोटि गल्ती गरिसकेका हुन पर्यो नि है, अरू कसैले गरेको गल्ती।
किनकि रास्वपा पनि त देशको चौथो।